Hello guys, welcome back to another unboxing video. So आज चाहिँ हामी अनबक्स गर्न जाँदैछौँ आरसी ट्रक है, पिकअप ट्रक अनबक्स गर्न जाँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिक्चरमा, यो चाहिँ क्युटवाला पिकअप ट्रक छ है। यो चाहिँ 1/16 स्केलको ट्रक हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है रिमोट। यता साइडमा हेर्न सक्नुहुन्छ, यहाँ फिचरहरू लेखाएको छ। फिचरहरू चाहिँ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। यहाँ फिचरहरू छ है टन्नै, त मैले एक दुईवटा पढेर सुनाएँ, अरू चाहिँ आफै पढ्नु होला है। अनि यहाँ हेर्न सक्नुहुन्छ आरसी। अनि यहाँ यो चाहिँ चारवटा भनेर चाहिँ यो चार डिरेक्सनमै जान सक्छ है गाइज। अनि यो 1/16 स्केल। To be honest like यो भनेको चाहिँ मलाई के हो थाहा छैन है गाइज। ल हेरिदिउँ एक झलक अब। वा, ट्रक देख्न सक्नुहुन्छ भित्र है, रिमोट बोकिरहेको छ ट्रकले। यो चाहिँ रिमोट हो। ल एकचोटि यसलाई अनबक्स गरेर नै हेरौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँ एउटा टेप छ, यहाँ साइडमा अरू टेप छ है। अरे अरे काट्दैन त। अनि यतादेखि स्वाट्ट खोलेर यसलाई यहाँदेखि स्वाट्ट तान्ने होला। ओहो के हो यो? ए यो चाहिँ कार्टुन बक्सहरू भयो गाइज है। मैले कार्टुन बक्स सहितको मगाएको हो, यो साइडमा राखेको एकछिन। ओहो यो चाहिँ एक्स्ट्रा दुईवटा ब्याट्री हो है। मैले चाहिँ तिनवटा ब्याट्रीवाला मगाएको थिएँ, यसमा जान चाहिँ एउटा ब्याट्री मात्र जान्छ जस्तो लागिरहेछ मलाई है। त्यो नि हेर्नुपर्छ एकचोटि। यस बक्स चाहिँ अब पुरै खाली भइसकेको छ है। ल गाइज हाम्रो आरसी ट्रक चाहिँ यही हो है। म यहाँ निकाल्छु रिमोटलाई। यो रिमोट पाउन सक्नुहुन्छ है तपाईँले, सानो छ, क्युट छ है, हेर्न सक्नुहुन्छ। एक हातले पनि कन्ट्रोल गर्न सकिन्छ मजाले। यसमा चाहिँ मलाई त्यो बिस्तारो चाँडो कुदाउनु मिल्दैन जस्तो लागिरहेछ। यसको चाहिँ जम्मा हामी यहाँ रिमोटमा हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ ट्रिम होला है, लेफ्ट राइट ट्रिम। अनि सब चाइनिजमा लेखाएको छ है गाइज, मैले चाहिँ बुझिनँ यो, तर मलाई यो चाहिँ फास्ट र स्लो गर्ने जस्तो लागेको छ है। अनि यो चाहिँ रिमोट अन अफ गर्ने स्विच भइहाल्यो है। रिमोटलाई मैले साइडमा राखेँ एकछिन, ट्रकलाई अलि साइडमा राखौँ है। हेरौँ यहाँ के के छ हामीसँग पार्ट्सहरू। सो यो प्याकेटमा तपाईँले हेर्न सक्नुहुन्छ है के के छ, म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ एकदम सानो सानो पार्टहरू छ जस्तो छ है गाइज। ओहो पार्टहरू झर्दैछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो स्टिकर भयो, मलाई जहाँसम्म लाग्छ मिररमा टाल्ने स्टिकर जस्तो छ है यो चाहिँ। अनि यहाँ अगाडि यो ब्याकलाइटहरू भयो, साइडमा टाल्ने, यताउति गाडीमा टाल्ने स्टिकरहरू भयो है। यो पनि तपाईँलाई अब यो सायद खोइ बक्समा टाल्ने हो कि गाडीमै टाल्ने हो, यो स्टिकरहरू छ हामीसँग। यो चाहिँ चार्जर भइहाल्यो तपाईँलाई ब्याट्रीमा, यो ब्याट्रीमा जोड्ने, यता युएसबी टाइप ए छ है। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गाडीको यहाँ पछाडि क्लिप अन हुन्छ जस्तो लागेको छ मलाई है, अलिअलि पार्ट्सहरू छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मलाई यो चाहिँ मिरर हो जस्तो लागेको छ है, यो निकालेर मिरर लाउनु पर्ने हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रुड्राइभर दिएको छ एउटा है। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ वाइपर हो जस्तो छ है गाइज, यो चाहिँ है अगाडि क्लिप अन गर्ने जस्तो छ वाइपर, दुईवटा वाइपर दिएको छ। अनि यो पार्ट दिएको छ एउटा, तर यो चाहिँ कहाँ लाग्छ मलाई थाहा भएन है गाइज। अब एकचोटि म गाडी देखाउँछु तपाईँहरूलाई, पार्ट्सहरू मैले सबै हालिदिएँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, म्यानुअल हेर्न सक्नुहुन्छ, चाइनिजमा छ जस्तो छ सबै है। चाइनिजमा छ भने त कसरी बुझ्ने यार। ए यता इङ्ग्लिसमा पनि रहेछ है गाइज। ल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ मजाले है।
यो त इङ्ग्लिसमा नै छ है, यो हेरिहाल्छु म अहिले एकछिनमा। यसलाई साइडमा राखौँ। अब गाडी हेरौँ एकलट। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, गाडी चाहिँ हेर्न सक्नुहुन्छ पछाडिदेखि यस्तो छ है। यहाँ स्विच छ अन अफ गर्ने। अनि यहाँ चाहिँ यो चाहिँ पुरै डिटेल छ है। पछाडि पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो लिङ्कहरू गएको छ है, यो इन्जिन जस्तो बनाएको छ तलदेखि जे भए पनि। ओहो, यहाँ त स्पेयर टायर पनि रहेछ है गाइज, एउटा यो सेम साइजको छ है। यो त्यो एउटा बिग्रिहाल्यो भने हामीले यो निकालेर लाउन नि मिल्छ जस्तो लागेको छ मलाई। स्पेयर टायर पनि रहेछ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सस्पेन्सन पनि छ है पछाडि। अनि अगाडि नै हेर्न सक्नुहुन्छ तपाईँले, इन्डिभिजुअल सस्पेन्सन छ। यहाँ अगाडि लाइट पनि बल्छ है गाइस, दामी छ। अगाडि भित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ डिटेल है। यहाँ ड्राइभर सिटमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अगाडिदेखि यतादेखि नै हेर्न सक्नुहुन्छ है तपाईँले। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, ब्याट्री चाहिँ यहाँ लाग्छ, खोलेर पनि देखाइहाल्छु तपाईँलाई है। यहाँ एउटा ब्याट्री चाहिँ अलरेडी इन्क्लुडेड छ यहीँ। मैले चाहिँ तिनवटा ब्याट्रीवाला मगाएको हो, यहाँ चाहिँ दुईवटा ब्याट्री छ है, टोटल तिनवटा ब्याट्री हो। एउटा सक्यो भने नि फेरेर मजाले चलाउन मिल्छ है। एकचोटि ब्याट्री निकालेर हेरौँ। ब्याट्री चाहिँ कनेक्ट गरेर हेर्नुहोस् है। ब्याट्री हेर्न सक्नुहुन्छ तपाईँले, 500 mAh 3.7 भोल्टको एउटा लिथियम आयन ब्याट्री पाउन सक्नुहुन्छ। ट्रकमा चाहिँ म अब यहाँ ब्याट्रीलाई पनि जोडिदिन्छु एकचोटि है। ब्याट्री चाहिँ मैले जोडिसकेँ। अब म यसको कभर पनि लगाइहाल्छु। कभर पनि यहाँ लगाइसकेँ मैले है। अब रिमोटमा हेरौँ, रिमोटमा ब्याट्री कहाँ जान्छ। रिमोटको चाहिँ यहाँ साइडमा स्क्रु रहेछ है ब्याट्री हाल्ने ठाउँमा चाहिँ। सो गाइज, अब चाहिँ म ब्याट्री हाल्दैछु है रिमोटमा। यहाँ नि हालेँ, यहाँ नि हालेँ। सो गाइज, म चाहिँ स्क्रु पनि लगाइसकेको छ। अब पहिला गाडी चलाउनुभन्दा अगाडि यहाँ एसेसरिजहरू फिट गरौँ है गाडीमा, फेरि सुहाउँदैन गाडी, हल्का राम्रो देख्नु पऱ्यो नि त गाडी पनि होइन। यो चाहिँ गाइज यहाँ पछाडि फिट हुने रहेछ है। तपाईँले यहाँ पुस गर्नुभयो भने आफै क्लिप अन हुँदो रहेछ है। यो एउटा मिरर भयो, यो राइट ह्यान्ड साइडको मिरर। गाइज अब यहाँ स्टिकरहरू छ है हामीसँग चाहिँ टन्नै स्टिकरहरू पनि टालिहाल्छु एकैचोटि, म सबै टालिसक्छु अनि त्यसपछि म देखाउँछु है त तपाईँहरूलाई गाडी। सो गाइज मैले स्टिकरहरू चाहिँ लगाइसकेँ है। अनि ट्रकलाई पनि मैले सब सामानहरू लगाइसकेँ ट्रकको पनि। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, वाइपरहरू पनि लगाइसकेको छ। अनि स्टिकरहरू हेर्न सक्नुहुन्छ, अगाडि नम्बर प्लेट भयो। अनि यहाँ ब्लिङ्कर छ है, दुईवटा ब्लिङ्करमा स्टिकर लगाइसकेँ मैले। अनि अहिलेको एउटा सानो डल्लो थियो नि, त्यो चाहिँ यहाँ लाग्दो रहेछ है गाइज, ब्याट्री रहेछ यो चाहिँ। अनि यहाँ ब्याट्रीमा पनि स्टिकर लाग्छ है एउटा, त्यो पनि मैले लगाइसकेँ। सो यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ है, मैले टालिसकेको छ। ब्रेक लाइट भयो है, इन्डिकेटर र ब्रेक लाइट। यताको चाहिँ म यो सेमवाला थियो, तर झुक्खेर मैले डेस्कमा टालेँ है, अब निकाल्न मिलेन त्यो स्टिकर। यता चाहिँ मैले अर्कै लाइट टालिदिएको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले। अनि यहाँ चाहिँ बक्सहरू छ है, टन्नै बक्सहरू पनि छ। यो चाहिँ एउटा मैले बक्स बनाइसकेको छ, यो चाहिँ यहाँ पछाडि बस्छ है। बक्सहरू नि अब सबै बनाऊँ। यो चाहिँ यसरी फोल्ड गर्ने हो, अनि यसरी है बक्सहरू नि यसरी बस्छ है ठ्याक्क। यो नि म लोड सबै बक्सहरू बनाएर आइहालेँ है त। सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, मैले बक्सहरू पनि सबै बनाइसकेँ। बक्सहरू चाहिँ यहाँ टक टक जाँदो रहेछ है, ठ्याक्क दुई दुईवटा अट्दो रहेछ। बक्सहरू पनि मैले हालिहालेँ।
टोटल बक्सहरू चाहिँ 8वटा छ है ठ्याक्क, अनि 8वटा अट्ने रहेछ बक्सहरू यसरी। ल अब चाहिँ दामी भयो है गाइज, लोड बोकेर अब जान रेडी है गाइज। अब म अन गर्छु यसलाई, ट्रकलाई। मैले अन गरिसकेँ है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो पिकअप ट्रक अन गरेपछि चाहिँ यसरी फ्ल्यासिङ लाइट बल्छ है। अनि अब यो रिमोट कनेक्ट गरेपछि हेर्नु है त, रिमोट पनि मैले यहाँ अन गरेँ। रिमोट कनेक्ट भएपछि चाहिँ यसरी लाइट बलिर मात्र रहन्छ है। अब एकचोटि ट्राई पनि गरौँ है। ए यो चाहिँ स्लो र फास्ट पनि चलाउन मिल्दो रहेछ है गाइज। सही हो। ल अब म यसलाई मेरो आरसी ट्रक पनि चलाएर देखाउँछु है एकचोटि। सो गाइज म चाहिँ रेडी भइसकेको छु है सामान हालेर। अब हेरौँ मेरो आरसी ट्रकमा स्लोली जानुपर्छ। ओहो हो, यहाँ त 50को भन्दा बढी स्पिड जानु हुँदैन, फेरि त्यहाँ स्पिड लिमिट पनि छ, फाइन खाइन्छ फेरि। ओ नो, पोलमा ठोक्यो यार, अलिक ठुलो भयो क्या हो यो त। गाइज अब म तल जान खोज्दैछु है, यो चाहिँ डेन्जरै छ, जान्छ कि जाँदैन। ओए ओए ओ सेट, ओ नो, एक्सिडेन्ट भइसकेको छ है गाइज हल्का। ओहो फसिसकेको छ है यहाँ चाहिँ। र मैले मिलाइसकेको छु है। अब चाहिँ जाउँ, यहाँ देख्न सक्नुहुन्छ है हाम्रो पहाडमा चढ्दैछ यो चाहिँ पुरै। पिकअप, ओ नो, पिकअपै तानेन यार, तलदेखि मजाले पिकअप लिएर जानुपर्ने रहेछ। लोड बढी भएर नि होला है गाइज, हुनसक्छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हल्का थोरै रहेछ है। यसको पर्फर्मेन्स चाहिँ खासै ठिक छैन है गाइज अफरोडमा चाहिँ, रोडमा चाहिँ राम्रो कुद्छ। फेरि लो गियरमा हालेँ मैले। ब्याट्री चेन्ज गरेपछि चाहिँ हल्का पर्फर्मेन्स बढिसकेको छ है गाइज यसको। ओ नो, ओ नो, ट्रक पल्टिसकेको छ गाइज है। अफ रोडमा चाहिँ नकुदाउँ अब यसलाई, अन रोडमा ट्राई गरौँ गाइज। यहाँ पहिला हेर्नु है, म लो गियरमा चलाउँछु अब। लो गियरमा हेर्नु यत्तिको छ है गाइज, लो गियरमै यत्तिको स्पिड छ है। अब हाई गियरमा लगाएँ मैले है, हाई गियरमा स्पिड हेर्नु एकचोटि। हाई गियरमा चाहिँ खत्रै कुद्छ है गाइज यो। म परदेखि कुदा लिएर आउँछु अब है, हाई गियरमा हेर्नु एकचोटि। ड्रिफ्ट हानेको हेर्नु है गाइज, हाई गियरमा चाहिँ ड्रिफ्ट पनि हानिदिन्छ है यसले पुरै। लो गियरमा हालेँ मैले फेरि है। लो गियरमा हेर्न सक्नुहुन्छ तपाईँले, बिस्तारो क्रल पनि गर्न सक्नुहुन्छ है तपाईँले।
फेरि हाई गियरमा हालेँ एकचोटि मैले। टर्निङ हान्दा त पुरै ड्रिफ्ट हानेर हो नि त हाई गियरमा त। ल गाइस, आजलाई यति नै है। अब अरू अरू भिडियो पनि आइहाल्छ, च्यानललाई सब्सक्राइब गर्नु होला यस्तै अरू भिडियोहरूको लागि, अनबक्सिङ भिडियोहरू अनि आरसी ट्रकमा चलाएको भिडियोहरूको लागि। अब चाँडै नै बाहिर आउटडोरमा चलाएको भिडियोहरू नै आउँछ है। ल guys, see you in the next video, bye.